विशेष गरी अहिले चाहिँ हाम्रो समाजमा यो ग्यास्ट्राइटिसको र कब्जियतको समस्याहरू चाहिँ दिनानुदिन बढ्दै नै गएको छ र विशेष गरी चाडपर्वको बेलामा चाहिँ यो कब्जियतको समस्या, ग्यास्ट्राइटिसको समस्या चाहिँ अझ बढी चाहिँ देखिने गरेको हुन्छ। र यसको लागि चाहिँ हामीले विशेष गरी खानपानमा नै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले कब्जियत कसरी हुन्छ भन्दाखेरि विशेष गरी अब हामीले बढी मात्रामा चिल्लो चाप्लोहरू खायौँ, साह्रो चिजहरू खायो, जस्तो चिउराहरू भयो, अदुवाहरू भयो, गेडागुडीहरू बढी मात्रामा खायो भने पनि कब्जियतको समस्या देखा पर्दछ। र कब्जियतबाट बच्नको लागि हामीले विशेष गरी बिहान उठ्ने बित्तिकै 1 देखि 2 ग्लास मनतातो पानी पिउने, हामीले सागपातहरूको बढी मात्रामा सेवन गर्ने, त्यसै गरी यो सलादहरू चाहिँ हामीले खानपान हामीले खाँदाखेरि चाहिँ प्रत्येक पटक हामीले खाँदाखेरि सलादहरू खाने, सागपातहरूमा बढी जोड गर्ने र हामीले यही हिसाबले ब्यालेन्स रूपमा चाहिँ सन्तुलित आहार विहार हामीले गऱ्यौँ भने पक्कै पनि यो कब्जियतको समस्या हामीले धेरै मात्रामा कम गर्न सकिन्छ। र यो कब्जियत बढ्दै बढ्दै गयो भने हामीले एउटा दीर्घ रूपमा चाहिँ यो कब्जियतको कारणले गर्दाखेरि पाइल्सको समस्या देखा पर्दछ, त्यसै गरी अल्सर पनि पछि पछि हुन सक्दछ र यसले एकदमै दीर्घकालीन रूपमा चाहिँ अब रगत बढी आउने, त्यसै गरी अब यो मलद्वारमा चाहिँ मासुहरू पनि देखा पर्ने, मासुको डल्लोहरू पनि देखा पर्ने, यस्ता किसिमका समस्याहरू चाहिँ देखा पर्दछ। र विशेष गरी यो हाम्रो महान चाड दसैँ एकदमै नजिक आइ नै सकेको छ र हामीले यस्तो बेला चाहिँ खानपानमा र एकदम ध्यान दिएर चाहिँ हामीले कब्जियत यो त्यसै गरी ग्यास्ट्राइटिस हुनबाट हामीले जोग्न सकिन्छ।
दसैँमा कब्जियत हुन नदिन माछा मासु खाँदा के कुरामा ध्यान दिने?
के अरे?
माछा मासु खाँदा के कब्जियत हुन नदिन दसैँमा?
माछा मासु खाँदाखेरि
हामी।
हामीले विशेष गरी माछा मासुको जुन खाइन्छ दसैँको टाइममा हामीले खाँदाखेरि चाहिँ माछा मासुको साथसाथै हामीले बढी मात्रामा हामीले जुन खाने प्लेट जुन हुन्छ, खाने प्लेटमा हामीले माछा मासु हुन्छ, त्यसै गरी सलाद पनि हामीले त्यो प्लेटमा पार्ने, त्यसै गरी हामीले सागपात पनि पार्ने र ब्यालेन्स वेले हाम्रो प्लेटमा चाहिँ ब्यालेन्स कुरा हुनु पर्यो, अलिकति कार्बोहाइड्रेट हुनु पर्यो, प्रोटिन हुनु पर्यो होइन। त्यसै गरी सबै हामीले डाइट चाहिँ ब्यालेन्स गरेर खान सकियो भने हामीलाई कब्जियत बढी मात्रामा हुँदैन। र पानीको मात्रा चाहिँ दिनको हामीले 2 देखि 3 लिटर पानीको मात्रा चाहिँ हामीले पुर्याएर खान सक्यौँ भने कब्जियत पक्कै पनि हुँदैन। र हामीले मासु खाँदाखेरि पनि रातो मासु भन्दाखेरि पनि हुन त हामीहरू खसी खाँदछौँ प्राय नेपाली समाजमा, तर व्हाइट मिट, चिकन आइटम, फिसहरू चाहिँ खाएको राम्रो मानिन्छ, स्वास्थ्यको लागि पनि त्यो राम्रो हो। तर अब हामीहरू रातो मासु नै बढी खान्छौँ, त्यो पनि अलिकति इन्टेक कम गरेर सलादहरू, पानीको मात्रा ब्यालेन्स गरेर खाइयो भने पक्कै पनि कब्जियत हुन धेरै कम हुन्छ।